संसदको हिउँदे अधिवेशन शुक्रबारबाट सुरु हुँदैछ। त्यसको अघिल्लो दिन बिहिबार दिनभर राजनीतिक दलहरू सदन लक्षित दौडधुपपछि व्यस्त रहे। सत्तापक्षी र विपक्षी दलहरू आम्ने सामने हुने तयारीमा रहँदा मधेस केन्द्रित दलहरू समेत एजेन्डामा एकमत भएर प्रस्तुत हुने रणनीतिमा छन्।
दलहरूको पूर्व तयारी हेर्दा लाग्छ शुक्रबारबाट सुरु हुने हिउँदे अधिवेशनमा ठूलै भूकम्प जानेवाला छ। त्यसैले त दलहरू एकल होइन सामूहिक रूपमा रणनीति बनाइरहेका छन्। सत्तारूढ दलहरूले सरकारले ल्याएको अध्यादेशलाई टुङ्गोमा पुर्याउने र विभिन्न विधेयकहरू निर्णयार्थ प्रस्तुत गर्ने तयारी गर्दै गर्दा विपक्षी दलहरू भने प्रतिवादको तयारीमा छन्। उनीहरूले संयुक्त बैठकबाट नै सरकारले ल्याएको अध्यादेश अस्वीकार गर्ने निर्णय गरेका हुन्। सरकारले विधि र प्रक्रियाभन्दा बाहिर गएर अध्यादेश ल्याएकोले अस्वीकार गर्ने निर्णय गरिएको माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले बताए। सदन बोलाउने बेलामा अध्यादेश ल्याउनु प्रक्रियागत हिसाबले समेत गलत भएको उनको भनाइ छ।
खास गरेर अध्यादेशका बारे सरकारले जसरी सदनमा ल्याएर सबै कानुनहरू व्यवस्थित तरिकाले अगाडि बढाउनुको सट्टा सरकारले सदन बोलाउने बेलामा नै आएर जसरी अध्यादेश ल्याएको छ, यो प्रक्रियाको हिसाबले पनि बेठिक छ। विपक्षी दलहरूले यो बेठिक भयो, यस कारणले यसको अस्वीकार चाहिँ गर्नुपर्छ।
यता राष्ट्रिय स्वतन्त्र पार्टीले भने अध्यादेश विरुद्ध सदनमा अस्वीकारको सूचना नै दर्ता गर्ने तयारीमा छ। पार्टी सभापति विरुद्धको मुद्दाका विषय उठान गर्ने, सहकारी अर्थतन्त्र र असन्तुलित परराष्ट्र नीतिका विषयमा समेत सदनमा सशक्त रूपमा आवाज उठाउने यो पार्टीको तयारी छ।
यो अधिवेशनमा गइरहँदाखेरि सरकारले अहिले सदनलाई छलेर जुन अध्यादेश ल्याउने काम गरेको छ, सदनमा सरकारले सदनमा नल्याइकन सदन कतिपय विचाराधीन विधेयकहरूलाई समेत त्यसको अवमूल्यन गरेर 6वटा अध्यादेशहरू दर्ता गरेको छ। त्यो अध्यादेशको अस्वीकारको सूचना प्रस्ताव गर्ने भन्ने निर्णय गरेको छ।
विपक्षी दल मात्र होइन, मधेस केन्द्रित दलहरूले पनि सदनमा आफ्ना माग र एजेन्डालाई सशक्त बनाउन सामूहिक छलफल चलाइरहेका छन्। सरकारले दुई दलीय व्यवस्था स्थापित गर्न खोजेको र थ्रेस होल्डका नाममा साना दलको नाम निशान मेटाउन खोजेको भन्दै उनीहरू पछिल्लो समय मोर्चाबन्दीको तयारीमा छन्। यसै सिलसिलामा सदनमा आफ्ना एजेन्डालाई सशक्त बनाउने रणनीति उनीहरूले अवलम्बन गरेका हुन्। दलहरूको तयारीलाई मध्यनजर गर्दै सत्तारूढ दलले पनि आफ्ना सांसदहरूलाई प्रशिक्षण दिइरहेका छन्। नेपाली कंग्रेसले विज्ञहरूलाई बोलाएरै अध्यादेश र सदनमा प्रस्तुत हुने तयारीमा रहेका विधेयकहरूबारे सांसदहरूलाई प्रशिक्षण दिएको हो। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले त सदनमा गलत आरोप र भ्रम छर्ने काम भए प्रतिवाद गर्न पार्टी निकट सांसदहरूलाई निर्देशन नै दिएका छन्।
तथ्यहरू, तर्कहरू, सत्य बोल्नु पनि पर्छ। गलतको खण्डन गर्ने ठाउँ सबभन्दा राम्रो संसदै हो। त्यही राम्रो कानुनहरू बनाउन, कानुनहरूलाई संशोधन गरेर राम्रा र अद्यावधिक बनाउन हामी संसदमा जाँदैछौँ। हामीले 6वटा अध्यादेश जारी गरेका छौँ, तिनको नियमावलीहरू बन्दैछ र तिनलाई प्रतिस्थापन गर्ने विधेयकहरू पनि हामी तुरुन्तै संसदमा ल्याउँछौँ।
लामो समयपछि बस्न लागेको संसद बैठकमा जनजीविकाको विषयले प्राथमिकता पाउनु पर्ने हो। कानून निर्माणमा सांसदहरूले ध्यान केन्द्रित गर्नुपर्ने हो। दर्जन बढी विधेयक समितिमा छलफलको क्रममा रहेका छन्। ती विधेयकहरूलाई टुङ्गोमा पुर्याउनु पर्नेछ। बजारमा महँगी बढेको छ, जनताको दैनिकी कष्टकर बन्दै गएको छ। तर यी समस्यालाई उठान गर्ने विषय कुनै पनि दलको एजेन्डामा परेका छैनन्। दलहरूलाई चिन्ता छ त केवल आफ्नो राजनीति र सत्ता यात्रा कसरी सहज बनाउने भन्ने मात्र। यही रवैयाका कारण दलहरू जनताबाट टाढिँदै जाने अवस्था बनेको छ।